बाटो काठमाडौँ। हामी अहिले हेटौँडा लगभग चौकतिर क्रस गरिसकेका छौँ। तपाईँहरू विश्वभरिको ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सपोर्ट गरिदिनु होला। हामी जस ठ्याक्कै यहाँ छ हाम्रो गाडी। ठ्याक्कै आज त शनिलाई हाम्रो लगभग 7 बजेको यात्रा भइसकेको छ। लाग्दैछौँ।
Like subscribe the bell icon.
गाडी
Like, subscribe, like, subscribe the bell icon.
अलि अब ठिकै शीतल पनि छ, जाडो अलिकति बढेको छ अहिले हेटौँडामा।
Like, subscribe.
काठमाडौँ भने जाडो पालेन सिटी जाँदैछौँ। दर्शकहरू, हामी त्रिखण्डी आइसकेका छौँ। यहाँ त्रिखण्डी यो धाममा चाहिँ ठुलो मेला लाग्छ। अब यसको पछाडि यो तिहार पछाडि लाग्छ फेरि त्रिखण्डी मेला। त्रिखण्डी यसरी यहाँ पहाडी छ मन्दिर, यो माथि भएको छ मन्दिर। यो त्रिखण्डी मन्दिरमा यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ। अब यो मेला त भइसक्यो। दर्शकहरू, यो भैँसे सूर्य देखियो बल्ल। भैँसे, यो भैँसे बजार यताबाट पनि जान्छ। यो तपाईँको पालुङ हुँदै जाने रोड हो। भनेपछि अब हामी यता मोड्दैछौँ। हेर्नु साह्रो हुन्छ अहिले सजिलो भयो। दर्शकहरू हेर्नुहोस् त, यो बर्खाको पानीले यो पहिरो गएर अझै ठिक भएको छैन। यो पिच सिच पुरै उखेल्थ्यो। यसरी यो हेटौँडाको पुरै घुमघुमी रोडमा काठमाडौँ रोडमा धेरै ठाउँ पहिरो गइरहेको।
दरबार, पुरानो दरबार। भीमफेदी बजार। दर्शकहरू, हामी भीमफेदी पुगिसकेका छौँ। पहिला यहाँको राजधानी यही हो हेटौँडाको। अहिले कारागार पनि यहीँ छ, भीमफेदीमै रहेको छ। विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अब यहाँ चेकपोस्ट आएको छ, के के हुन्छ।
बाहिर मात्रै जानु पर्यो पर्यो गर्छ।
यो भीमफेदी बजार। हाम्रो गाडी। गाउँपालिका दर्शकहरू, यो भीमफेदी गाउँपालिका भवन राम्रो छ।
पौराणिक कला अनुसार घरहरू छन्। केही घरहरू चेन्ज भएका छन् यहाँ। पौराणिक घरहरू, पौराणिक दरबारहरू यस्तै हो। उनीहरूले ठ्याक्कै बुट्टा कोरेका घरहरू छन्। अब हामी देउरालीको उता लाग्दैछौँ।
र हान्ने यहाँ तोपहरू रहेका छन्। यसलाई अहिले मर्मत समाप्त गरिरहेको छ।